यहाँबाट फराल्यो भने त सास पनि रहँदैन। कतिजना मरिसके। ए भगवान, यी पापीहरूले एउटा विदेशबाट ल्याएको चक्लेट पनि छोराछोरीलाई दिन पाइनँ मैले। मलाई माफ गरिदेऊ छोराछोरी, म एकचोटि पनि तिमीहरूसँग फोनमा बोल्न पाइनँ। भएको फोन, झोला, त्यो रित्तो सुटकेस पनि भाउजू भन्नेले खोसेर लगे। मलाई माफ गरिदेऊ। म माथि पुगेँ भने तिमीहरूलाई हेर्नेछु। अब मेरो पनि त को छ र? यो रित्तो हात, तिमीहरूलाई भेट्न सकिनँ मैले। चक्लेट ल्याइदिनु है मम्मी भनेको एक प्याकेट चक्लेट पनि दिन सकिनँ मैले। मलाई माफ गरिदेऊ छोराछोरी, मैले अन्तिममा एकचोटि पनि बोल्न सकिनँ तिमीहरूसँग। ए भगवान, मेरो छोराछोरीको बाटो राम्रो होस्। म अब बाँच्न सक्दिनँ, मलाई माफ गरिदेऊ है। अब मर्नु बाहेक केही पनि छैन।
के भएको? के गरेको? किन मर्न लाग्यो?
रजनी, मलाई मर्न देऊ न,
त्यस्तो मर्ने कुरा नगर्नु न। मै यहाँबाट हाम फाल्यो भने त बाँचिँदैन।
मलाई बाँच्नु छैन अब। तिमी कहाँबाट आयो कि रजनी? मलाई मर्न देऊ न,
मर्ने कुरा गर्नु हुँदैन के, यहाँबाट हाम फाल्यो भने बाँचिँदैन। ल
मलाई बाँच्नु छैन।
खुत्रुकै मर्न पाए पनि ल ठिकै हुन्थ्यो होला। अनि हात खुट्टा भाँचिएर टाउको भाँचेर अपाङ्ग भइयो भने के हुन्छ? कसले हेर्छ?
यहाँबाट हाम फरालेकाहरू अहिलेसम्म जिउँदो कोही पनि आएका छैनन् रजनी।
सबैको के कुरा गरेको होला? सबै मर्छन् भन्ने छैन नि त। कोही मान्छे अल्झेर बाँचेको पनि हुन्छ नि त, रुनु हुन्न।
मलाई बाँच्नु छैन। एउटा दाइ र भाउजू थिए, तिमीलाई के थाहा? एउटा भएको पुरानो सुटकेस साथीको बोकेर आए, त्यही पनि घर जाँदै थिएँ। ती भएका सानसाना छोराछोरीले विदेशबाट चक्लेट यति धेरै ल्याइदिनुहोस् है मम्मी भनेकालाई एउटा चक्लेट पनि दिन पाइनँ मैले।
अनि
सबै सामान खोजिदिए
कसले खोस्यो त? अनि
दाइ भाउजूले।
दाइ भाउजूले किन त्यसरी खोस्या त?
त्यस्तै त हो नि रजनी, गर्न धेरै गाह्रो हुँदो रहेछ। विदेशमा के के नै पाउँछु, यति कमाउँछु भनेर गएको थिएँ ऋण गरेर। घरमा पनि केही थिएन, कुनै आधार थिएन। माइती आएँ, दाइ भाउजूहरूलाई गुहारेँ, छोराछोरी पाल्न सकिनँ, मलाई विदेश पठाइदिनुहोस्, ऋण गरिदिनुहोस् भनेर 4-5 लाख रुपियाँ ऋण गरेर पठाइदिनु भयो। विदेश जाँदाखेरि पनि विदेशमा साहुले गरेको व्यवहारले
नरुनु नरुनु, रुनु हुँदैन।
म केही गरी बस्न सकिनँ रजनी। दिनदिनैको कुटाइ, एकजना मेरो साथीलाई त कुटी कुटी भित्तामा लगेर टाउको फुटालेर मेरै अगाडि मारेर लगेर समुद्रमा फाल्यो। उसले एक वचन मात्रै बोलेकी थिए त नेपाल फर्की साथी भनेर। अहिले नेपाल फर्केर धन पनि छैन, स्वास्थ्य पनि छैन, शरीर पनि छैन। दिन दिनको बलात्कार।
अब त नेपालमा गर्छु भनेर आएँ, स्वास्थ्य पनि बिग्रिसकेको छ। तर अहिले आएर दाइ भाउजूले गरेको व्यवहार देख्दाखेरि कोही रहेनछ साथी।
दाइ भाउजू भनेको त्यस्तै हो, सबैको राम्रो दाइ भाउजू कहाँ हुन्छन् र? त्यो दाइ भाउजू राम्रो पाउने त कोही न कोही भाग्यमानले मात्रै पाउँछ, सबैले त्यस्तो राम्रो दाइ भाउजू पाउँदैन। अनि विदेश जाँदैमा खुसी सुखी कहाँ भइन्छ र? पैसा कहाँ भने जति कमाइन्छ र? विदेश जाँदैमा धेरै पैसा कमाउँछु, धेरै राम्रो काम पाउँछु भन्ने कहाँ छ र साथी? मैले पनि त्यही पीडा भोगेर आएकी हुँ। विदेशमा भने जस्तो काम पनि पाइँदैन, भने जस्तो खान नि पाइँदैन, न भोकमा खान पाइन्छ न निद्रामा सुत्न पाइन्छ। कम्पनीको काम हो, राम्रो काम छ, धेरै पैसा कमाइन्छ भनेर दलालले भन्यो, लास्टमा घरेलु काममा पठाइदिएछ। कति यातना सहनु पर्थ्यो, कति कुट्थ्यो साउनीले, कति कुट्थे, खान समेत पाउँदैनथे, 3 दिनको भात पनि खान दिँदैनथ्यो। अनि धेरै पीडा हुन्थ्यो, धेरै पीडा हुन्थ्यो। घरमा फोन गरौँ, घरमा पनि कोही छैन, माइत फोन गरौँ, माइतीले पनि हेला गर्छन्। मेरो आफ्नो भन्ने कोही पनि छैन। म आफैले एक्लैले भए पनि केही गरी खानुपर्छ, नेपालमै जान्छु भने। अनि त्यसपछि बल्ल बल्ल सहयोग जुटाएर सबै साथीहरूसँग हात फैलाएर सहयोग गरिदिनुहोस्, म नेपाल फर्किन्छु भनेर सबैको सहयोगमा बल्ल बल्ल टिकट बनाएर म जस्तो गएको थिएँ त्यस्तै आएको छु। जाँदा नि म यही लुगामा गएको थिएँ, आउँदा नि म यही लुगामा आएकी छु। मेरो पनि दुःख सुख साट्ने कोही छैनन् साथी, दुःख देखाउने कोही पनि छैनन्, त्यस तिमी जस्तै हो। त्यही भएर मर्नु हुँदैन, मरेर समस्याको समाधान पनि त हुँदैन। अहिले जीवित भएका दाइ भाउजूले त तिमीलाई विदेशबाट आउन नपाउँदै, घरमा पुग्न नपाउँदै तिम्रो हरेक कुरा लुटेर लगे भने तिमी मरेपछि तिम्रो छोराछोरीलाई कति के गर्लान् तिनीहरूले। त्यही भएर छोराछोरीको लागि भए पनि बाँच्नुपर्छ। कुटो कोदालो गरेर भए पनि, मेहनत गरेर भए पनि, खोले फाँडो भए पनि आफ्नो छोराछोरीलाई आफ्नै हातले बनाएर खुवाउनु पर्छ भन्छन् नि। घामले र के भन्छ, आमाको माया भनेको आमाकै माया हो के। त्यसैले अरूले जतिसुकै धेरै माया गरे पनि त्यो माया केही होइन। आमाले जति कुटे पनि, पिटे पनि, खानै नदिए पनि आमाको माया भनेको आमाको माया हो।
तिमीले
त्यो जति माया आमाले गर्नुहुन्छ, गर्छौँ हामी, हाम्रा बच्चा बच्चीलाई गर्छौँ र हामीलाई हाम्रो बा आमाले गरे नि त्यति माया अरूबाट पाइँदैन। बाउ जन्म दिने बाउले पनि त्यो माया गर्दैनन्, त्यही भएर बच्चा बच्चीले माया पाउँदैनन्। त्यसैले म भन्छु मरेर होइन, हारेर होइन, डटेर लड्नुपर्छ। लडेपछि केही गर्न सकिन्छ। हाम्रो हात खुट्टा भगवान्ले सग्लै दिनुभएको छ, हामी केही गरेर खान सक्छौँ, किन मर्ने, के को लागि मर्ने? त्यही भएर यस्तो कुरा कहिले नगर।
के गरौँ त रसिनी, तैँले आज मलाई बचाइस्, तैँले मेरो आँखा खोलिदिस्। मैले त ती छोराछोरी साना छोराछोरीलाई पनि टुहुरो बनाएर जान लागेकी थिएँ।
नरौ, रुन हुँदैन, नरौ, आफूलाई सम्हाल, आफ्नो मन बलियो बनाऊ।
अब
के भन्नु, म पनि तिमी जस्तै पीडित त हो नि। म पनि कुन्सीमारी संसारको खुसी सुखी कहाँ हो र, तिमी जस्तै पीडित हो। त्यसैले मर्नु हुँदैन। अब बरु हिम्मत जुटाएर हामी दुवैजना मिलेर बसौँ। बरु हामीले पनि केही गर्न सक्छौँ नि, मिल्यौँ भने त सबै कुरा गर्न सकिन्छ।
ल हिँड, अब तँलाई म साथ दिन्छु, तैँले मलाई साथ दिनुपर्छ।
सबैभन्दा एकअर्काको साथ सपोर्ट चाहिँ खाँचो छ। त्यसैले मलाई तिमी साथ देऊ, तिमीलाई म साथ दिन्छु। मर्ने होइन, गर्ने हो, हार्ने होइन, लड्ने हो।
जाउँ हिँड।
जाउँ।